यो गभर्मेन्टको साँच्चीकै भने सुशील कोइराला प्रधानमन्त्री बनाउनको लागि एमाले पार्टी र नेपाली कङ्ग्रेसको बिचमा सहमति गराउनको लागि जुन किसिमको उहाँसँग एउटा आत्मविश्वास छ नेपाली जनतालाई सुरक्षा दिने र उहाँसँग जुन किसिमको क्षमता छ, एउटा उत्साह पनि छ, उमङ्ग पनि छ। त्यसैले रिपोर्टर्स अफ नेपालले
ठुलो मान्छेलाई सानो माला लगाइदिए।
यो हजुरको कार्यकालको सफलताको शुभकामना।
धन्यवाद।
Thank you. अब हजुरलाई नलाउनु।
प्रमुखहरूले गृह मन्त्रालयसित सम्बन्धित उच्च पदस्थ अधिकारीहरू विभिन्न ठाउँमा खटिएका छन् र उनीहरूले ठाउँ ठाउँबाट मलाई रिपोर्ट दिन सुरु गरेका छन् र सबै ठाउँमा यो अभियानको रूपमा काम सुरु हुँदैछ। त्यसलाई दुःख दिनेहरूमाथि कानुन बमोजिम कारवाही गर्नको निम्ति थालनी भएको छ। मैले भनेको छु, कुनै पनि जिम्मेवार निकायका जिम्मेवार अधिकृतहरूको मूल्याङ्कन उनीहरूले कानुन हातमा लिनेहरूमाथि कति कारवाही गरे, कति अपराधीहरू पक्राउ परे, कति अपराधीहरू सिडिओ कार्यालयमा प्रस्तुत भए, कति अपराधीहरू अदालतमा प्रस्तुत भए र प्रस्तुत भएका अपराधीहरूलाई पुष्टि हुने प्रमाणहरू सहित कति प्रस्तुत भए, कति प्रमाण बिना प्रस्तुत भए, ती सबै कुरा छानबिन गरेर प्रमाणसहित पुष्टि हुने र साँच्चीकै उनीहरूलाई कानुन बमोजिम कारवाही भएको आधारमा हरेक अधिकारीको जिम्मेवारी वहन गर्ने अधिकारीको मूल्याङ्कन हुनेछ। मैले आजैदेखि त्यो काम गर्नेछु। आज अगाडि जुन जुन ठाउँमा जुन जुन व्यक्तिहरूले जिम्मेवारी पाएका छन्, त्यस्तो जिम्मेवारी पाएकाहरू कानुन बमोजिम आफ्नो कर्तव्य पालन गर्नको निम्ति दत्तचित्त भएर लाग्दासम्म उनीहरूलाई त्यो जिम्मेवारीबाट यताउता गरी भ्रष्टाचार निर्मूल गर्नको निम्ति एक दुई वर्षको होइन, एक दुई दशकको पनि होइन, निकै लामो समय लाग्छ। अहिले हामीले भ्रष्टाचारले निर्लिप्त भएको यो देशभित्र हामीले गर्ने भ्रष्टाचार नियन्त्रण हो, यसलाई क्रमशः बढाउँदै लैजाने हो र हामीले गृह मन्त्रालयभित्र अनियमितता र भ्रष्टाचारमा हामीले एउटा रेकर्ड कायम गर्ने गरी हामीले काम गर्नेछौँ। त्यस्तो हुन दिइने छैन। त्यसलाई पूर्ण रूपले सहयोग गर्दै हामीले आफ्नो कानुनभित्र, नियमभित्र, संविधानभित्र आफ्नो जिम्मेवारी के छ त्यो जिम्मेवारी पुरा गर्ने हो। कतिपयले सोच्दछन्, कतिपयले बुझ्दछन्, यो गृह मन्त्रालय जहाँ जहाँ सम्बन्धित हुन्छ सबै गृह मन्त्रालय प्रमुख हुन्छ भनेर भन्ने। मैले त मेरो मातहतका कर्मचारीहरूलाई भने कि कानुन हातमा लिएर जनतालाई थर्काउँदै, त्रसित गर्दै, अनुचित किसिमले पैसा असुल गर्दै तथानाम गर्ने, मारपिट गर्ने गुन्डागर्दीको त्यो परिभाषा छ, त्यो परिभाषाभित्र पर्ने जति पनि व्यक्तिहरू छन् तिनीहरूलाई कुनै पनि हालतमा छुट दिन हुँदैन। तुरुन्तै कारवाही सुरु गर्नुहोस्, तिनीहरूलाई नियन्त्रण गर्न सुरु गर्नुहोस् भने। अब मैले भन्नै नहुने हो भने तपाईँहरूले भन्नु पर्यो, तपाईँले तिमीले गल्ती गर्यो भनेर। अब मैले मेरो मातहतका जिम्मेवार अधिकारीहरूलाई मैले भन्न पाउने हो भनेदेखि त मैले भने, अब तपाईँहरूले त्यसलाई सार्वजनिक गरिदिनु भयो त मैले के गरौँ, नगरिदिए भए हुन्थ्यो। आज मैले प्रत्येक दिन यसको जवाब दिन परिरहेको छ। त्यस भएर भइरहेको नीति नियम कानुनभित्रका कामहरू नै गर भनेर मैले भन्ने हो। किनभने मेरो तर्फबाट राजाले जस्तै बोलेपछि कानुन हुन्छ भनेर मैले बोले होइन। कानुन छ, गुन्डागर्दीको परिभाषा छ, त्यसैभित्रका मानिसहरूलाई ल्याउने कारवाही गर्ने हो। त्यस भएर मैले गर्छु भनेर भनेको होइन। मेरो मातहतका उच्च पदस्थ अधिकारीहरूले पाएको जिम्मेवारी तपाईँहरूले पुरा गर्नुहोस् भनेर भनेको छु र आज अगाडि त्यसमा केही लुज भएको छ, छलफल गर्यो। यसमा हामीले सरकारमा जाने टिमको नेतृत्व गर्ने कमरेड बाम देव गौतम बसेर तीनजनाले स्थायी कमिटीका सबै सदस्यहरूसित बुझेर सोधेर मात्रै नाम तयार गर्ने, त्यो काम बुझ्ने काम सरकारमा जाने टिमको लिडरले गर्ने अनि तीनजनाको बैठक बसेर निर्णय गर्ने भन्ने सर्वसम्मत निर्णय हो। त्यो बैठकमा कामरेड माधव कुमार नेपाल उपस्थित हुनु भएन। उहाँलाई उपस्थित हुन अनुरोध गर्दाखेरि के भन्नुभयो भने अस्पतालमा पार्टीको बैठक गर्न पाइन्न भनेर चाहिँ भन्नुभयो। हाम्रो संसदीय दलको नेता कामरेड केपी ओली बैठकमा जान नसक्ने भएर एउटा अस्पतालमा भर्ना हुनुभएको छ र त्यहाँ उहाँलाई प्रत्येक घन्टा चाहिँ चेक गर्नुपर्छ। उहाँको त्यो रोगको सम्बन्धमा अनुसन्धान भइरहेको छ, त्यसलाई नियन्त्रण गर्नुपर्ने छ। र नेताले के भन्नुभयो भने म संसदीय दलको नेता भएको नाताले सरकारमा हाम्रा प्रतिनिधिहरू पठाउने सम्बन्धमा हुने निर्णयमा सुरुदेखि अन्तिमसम्म सहभागी हुन चाहन्छु, आफ्नो विचार दिन चाहन्छु। त्यसो भएर यदि मेरो माग पुरा गरिदिनुहुन्छ, कसरी गरिदिनुहुन्छ गरिदिनुहोस्, गरिदिनुहुन्न भनेर भने पनि तपाईँहरूले निर्णय गर्नुहोस् भनेर उहाँले भन्नुभयो। हाम्रो पार्टीको अध्यक्षलाई भन्नुभयो, हाम्रो पार्टीको महासचिवलाई भन्नुभयो। बैठक बोलाउने अधिकार हाम्रो पार्टीको विधान बमोजिम अध्यक्ष र महासचिवलाई छ। अरूले पनि बैठक बोलाउन भन्नुपर्छ, तर बैठक बोलाउने होइन, उनीहरूले बैठक बोलाउनुको निम्ति अध्यक्षलाई अनुरोध गर्नुपर्छ। कुन ठाउँमा बैठक बस्ने भनेर भन्ने सम्बन्धमा अध्यक्ष र महासचिवको सल्लाहले हुन्छ, त्यो ठाउँ पनि उहाँहरूले निश्चित गर्ने हो, अरू कसैले निश्चित गर्ने होइन। कुमार नेपाल जो 16 वर्ष हाम्रो पार्टीको प्रमुख हुनुभएको छ, उहाँले के भन्नुभयो भने अस्पतालमा बैठक बोलाएको बैठकमा जान्न भनेर भन्नुभयो। हामीले अनुरोध गऱ्यौँ, कामरेड यसो गर्न हुन्न, यो त मानवीय पक्षको कुरा हो, भोलि तपाईँको पनि त्यस्तै हुन सक्ला, पार्टी अध्यक्षको त्यस्तै हुन सक्ला, किनभने उहाँ त्यत्तिकै हामी जस्तै कुनै जिम्मेवारीमा नभएको अवस्थाको भए त हामीले त्यसै भन्ने थियौँ। तर उहाँ संसदीय दलको नेता हुनुहुन्छ र संसदीय दलको नेताको हैसियतले उहाँले निरन्तर भाग लिन्छु भन्दाखेरि उहाँले पाउनुपर्छ। त्यस भएर उहाँले त्यसो भनिसकेपछि र अध्यक्ष र महासचिवले बैठक बोलाउने र कुन ठाउँमा बैठक बोलाउने भन्ने उहाँहरूकै अधिकारभित्र चाहिँ रहने अवस्थामा उहाँहरूले बोलाइसकेपछि म जान्न भनेर तपाईँले भन्न हुन्न, यसो नगर्नुहोस्, तपाईँ आफै जानकार हुनुहुन्छ भन्दाखेरि पनि म जान्न, मेरो अनुपस्थितिमा गरेको निर्णय मलाई मान्ने पनि छैन भनेर भन्नुभयो। अब उहाँ प्रमुख भएको बेलामा अरूले त्यस्तो भन्दा कारबाही हुन्थ्यो। अब अहिले यहाँ त चाहिँ कारबाही गर्न सकिन्न, कारबाही किन गर्ने र भनेर कारबाही पनि भएको छैन। अब मै कतिपल्ट कारबाहीमा परेको छु, म पनि त्यस्तै भन्ने मान्छे हो, लौ त तपाईँले त्यसो भन्नुहुन्छ हामी देखाइदिन्छौँ भनेर उहाँहरूले देखाइदिनु भएको छ मलाई कारबाही गरेर। तर हाम्रो चाहिँ पार्टीको कुनै पनि कमिटीले कामरेड माधव कुमार नेपाललाई म बैठकमा आउँदैन, तिमीहरूले गरेको निर्णय मान्दैन भनेकोमा कुनै कारबाही गर्न पनि हुन्न, गर्दा पनि गर्दैन।